सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब द्वितीय स्कन्धको दशौं अध्यायको अर्थात् अन्तिम अध्यायको सारांशको एउटा भिडियो बनाउने विचार गरेको छु। यसमा सबभन्दा सुरु गरौँ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमुतयः मन्वन्तरेशनुकथा निरोधो मुक्तिराश्रय दशमस्य विशुद्ध्यर्थ नवानां लक्षणं वर्णयन्ति महाभाग श्रुतेनार्थेन चाञ्जसा। यो भागवतमा महापुराणको लक्षण 10 लक्षण बताइएको छ। हुन त सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणं भनेर विष्णु पुराणमा यस्तो पुराणको लक्षण महापुराणको लक्षण बताइएको छ। भागवतमा 10 लक्षण बताएको छ। 10 भित्र नि 5 भित्र नि ती 10 पर्छन्, 10 भित्र नि तिनी कुरा आउँछन्। जसरी भए पनि लक्षणको घुमाएर हेर्दाखेरि एउटै कुरा अर्थ आउँछ। अत्र सर्ग पहिलो चाहिँ हो सृष्टि, प्राकृतिक तत्त्वहरूको सृष्टि। भगवानबाट सृष्टिको प्रारम्भमा जब भगवान एउटा मात्रै रहेको ब्रह्म, ब्रह्मेति परमात्मेति भगवान इति शब्द एउटा त्यो परब्रह्मलाई अनेक होम भविष्यमा धेरै बन्ने इच्छा हुन्छ, त्यसको नाम शिश्रिक्षा हो। शिश्रिक्षाको नाम महतत्व हो। त्यसबाट अहङ्कार प्रकट हुन्छ। त्यो अहङ्कारदेखि लिएर अरू सबैका ती अहङ्कारसहित 23वटा तत्त्वको सृष्टि हुन्छ त्यो ब्रह्मबाट। त्यो सर्ग हो। प्रतिसर्ग भनेको अनि ब्रह्माजीबाट सृष्टि गरिएका सबै प्राणीहरू, अण्डज पिण्ड स्वेदज उद्भज चर अचर जलचल थलचर नभचर सबै प्राणीहरूको सृष्टि प्रतिसर्ग हो। वंश, अब वंश मनुका वंशहरूको वर्णन, वंशो मन्वन्तराणि च सर्गश्च प्रतिसर्ग च वंशो मन्वन्तराणि च मन्वन्तरहरूको चाहिँ कथा, वंशानुचरित सर्गश्च प्रतिसर्गश्च सर्गश्च प्रतिसर्ग वंश मन्वन्तराणि च ल्याएर यो चाहिँ स्थितिर वैकुण्ठ विजय भूतमातेन धीर धीर जन्म सर्गोदय ब्रह्म गुण विसर्ग तथा स्थितिर वैकुण्ठ विजय तेस्रो स्थान। महा विष्णु पुराणतिर मिसिएर गडबड आएछ। स्थितिर वैकुण्ठ विजय सर्ग प्रतिसर्ग स्थिति वैकुण्ठ विजय स्थितिको वर्णन गर्नु। यो सर्गको वर्णन 24 तत्त्वको वर्णन मुख्य रूपमा तृतीय स्कन्धमा छ। प्रतिसर्गको विशेष सृष्टि चाहिँ गरेर चतुर्थ स्कन्धमा छ। अनि सर्ग प्रतिसर्ग अनि मन्वन्तराणि मन्वन्तर स्थिति वैकुण्ठ स्थिति स्थितिर वैकुण्ठ विजय वैकुण्ठको इत्यादिको स्थिति सर्ग वंशो मन्वन्तराणि छ। वंशका चाहिँ अब चाहिँ भूतमान्तर जन्म सर्ग ब्रह्मण गुण विसर्ग परमात्मा स्थितिर वैकुण्ठ विजय वैकुण्ठ आदिको स्थितिको वर्णन गर्नु पञ्चम स्कन्धमा भागवतको छ यसको वर्णन र वैकुण्ठको श्रेष्ठता स्थिति सिद्ध गर्नु। हुन त यिनी कुराहरू अरू विभिन्न स्कन्धहरू पनि आउँछ, तर मुख्य रूपमा यसरी विभाजन गरेको छ। स्थिति वैकुण्ठ छ। पोषणम तदनुग्रह अर्को तत्त्व हो पोषण। सर्ग प्रतिसर्ग स्थिति पोषण। पोषण भनेको भगवानका भक्तहरूमाथिको कृपा। षष्ठ स्कन्धमा वृत्रासुर र अजामिलमाथि भगवानको जुन कृपा भयो, कस्तो जस्तोसुकै पापी भए पनि शुद्ध चित्त भयो, अन्तिममा भने त्यो मुक्त हुन सक्छ भन्ने कुराको पोषण भगवानको कृपाको वर्णन छ त्यो पोषणम है। अनि मन्त्राणी अनि पोषणम तदनुग्रह भगवानको कृपा तिनी भयो। पोषणम तस्य वैकुण्ठ पोषणम त मन्त्र सत्र उतय कर्म वासना। अनि सप्त स्कन्धमा कर्म वासनाको कुरा छ। उतय कर्म वासना, कुन मानिस कस्तो संस्कार लिएर जन्मेको छ त्यस्तै हुन्छ। हिरण्यकश्यपको छोरा अरू भाइ दैत्य भए, प्रहलाद चाहिँ ज्ञानी हुनुभयो। हिरण्यकश्यप त्यस्तो भयो, कश्यप ऋषिको छोरा भयो भने कर्म वासना जस्तो छ, कर्मको संस्कार जस्तो छ त्यस्तै बन्छ भन्ने कुरा त्यो सप्त स्कन्धमा विशेष गरी वर्णन गरेको छ। उतय कर्म वासना मनन्तराणी सद्धर्म राम्रो धर्मको उपदेश गरेको छ। अष्टम स्कन्धमा 14 मनुको चाहिँ कथा चाहिँ प्रस्तुत नामसहित संक्षेपमा चाहिँ कथा पनि बताइएको छ। 7 मनुसम्मको बढी विशेष रूपमा अलि बढी मुख्य मुख्य मनुहरूको कथा बताइएको छ। त्यो आवश्यकता अनुसार 14 मनुको कथा त्यहाँ छ, जसबाट सद्धर्मको शिक्षा प्राप्त हुन्छ। उहाँहरूले धर्मको पालन गर्नुभयो। सबै देवी देवता इत्यादि हुन त एउटै परमात्मा अनेक रूपमा बनेको उही नै हो, तर चाहिँ कार्यभेदले गर्दाखेरि तत्तत् नामले भनिन्छ। अनि त्यो अष्टम स्कन्ध भयो।
अनि मन्वन्तराणि सद्धर्म उतय कर्मवाचन अवतारानुचरितम, अनि अवतारहरूको अनुचरित, भगवानका अरू त्यहाँ अष्टम स्कन्धमा धेरै अवतारको कथा पनि आयो। अवतारानुचरितम हरेश्चास्यानुवर्तिनाम, अनि भगवानका ईशानुकथा, भगवानका भक्तहरूको, भगवानको चरित्र र भक्तहरूको चरित्र यो चाहिँ नवस्कन्धमा पनि बताइयो। सतामिश कथा प्रोक्ता, त्यस पछाडि निरोधस्य अनुसरणम आत्मन सहशक्ति, निरोध दशौं स्कन्धमा भगवानका धेरै कथा लीला बताइयो, या निरोध बताइएको छ। जब त्यो कथा सुनेपछि यहाँ निरोध त वास्तवमा एकादश स्कन्धलाई ज्ञानको रूपमा भन्दा त्यहाँ भने जस्तो देखिन्छ न, तर वास्तवमा यस्ता बाल लीला ललित लीलाहरू भगवानका वर्णन गरेर भगवान सम्पूर्ण संसारतिर मन खिचेर, संसारतिरबाट फर्केको मनलाई खिचेर भगवानको भक्तिमा लाग्न सक्ने साधनहरू, उपायहरू रसिला कथाको माध्यमबाट, ज्ञानका माध्यमबाट, वेदस्तुति, ब्रह्मस्तुति जस्ता चाहिँ ज्ञानका शिक्षा परम तत्त्व त्यहीँ छन्, अनि रसिला लीला पनि त्यही छन्। त्यस कारण त्यसलाई निरोध, हाम्रो मन बाहिर भड्किएको हुन्छ, बाहिर भड्किएको मनलाई, अल्मलिएको मनलाई भित्र खिचेर लिएर जाने त्यो चाहिँ हो मनलाई निरोध गर्ने। यी भगवानको कथा चतुर्दश स्कन्धले गर्दा निरोधको चाहिँ प्रसङ्ग त्यहाँ भनिएको छ। निरोधस्यानुसरण आत्मन सहशक्ति, निरोधस्यानुसरण आत्मन सहशक्ति मुक्तिहित्वन्यथा रूपम स्वरूपेण व्यवस्थित। मुक्ति चाहिँ के छ भने आफ्नो जीवात्माले आफ्नो कर्तृत्व, प्रमातृत्व, भोक्तृत्व, प्रमातृत्व, म कर्ता हुँ, म भोक्ता हुँ, म ज्ञाता हुँ भन्ने जुन अभिमान छ त्यो सबै छोडेर म शुद्ध निरञ्जन शिव केवल होम, शिव केवल होम, म उही परमात्मा हुँ, अहम ब्रह्मास्मि भन्ने भावना हुन्छ। त्यो ज्ञानको अवस्थामा पुर्याउनको लागि एकादश स्कन्ध विशेष प्रशंसनीय छ। ज्ञानका कुरा अधिकतम छन्, त्यस कारण मुक्ति स्कन्ध भनेर एकादश स्कन्धलाई भनिएको छ। मुक्ति स्वरूपेण व्यवस्थित। अनि आश्रय अथवा अपाश्रय दशस्व विशुद्ध्यर्थ नवानामिय लक्षण, 10 लक्षण मध्येमा त्यो आश्रय तत्त्व हो, परमात्मा हो, त्यो ब्रह्म तत्त्व हो। जुन ब्रह्म तत्त्व संसारको आश्रय हो, तर जो अपाश्रय छ, अरू जसको आश्रय कोही पनि छैन, स्वाश्रय छ, सब आफ्नो आत्माश्रय छ, अरूको आश्रय छैन। परमात्मा, हामी सबै भगवानको आश्रित छौँ, भगवान हाम्रो आश्रय हुनुहुन्छ, उहाँ अपाश्रय हुनुहुन्छ, उहाँको आश्रय कोही छैन, उहाँ नै सबैको आश्रय हुनुहुन्छ। यसरी संस्था हेतु अपाश्रय, यो ज्ञानको कुरा, यो चाहिँ अन्तिम चाहिँ द्वादश स्कन्ध, यसलाई चाहिँ अपाश्रय भनेर यसरी स्कन्धको पनि विभाजन गरिएको छ। आभास, अब ब्रह्मको निरूपण गर्दा आभासश्च निरोधश्च यतश्चाद्य विष्यते शास्त्रीय परम ब्रह्म परमात्मेति शब्दित। आभास र निरोध भौतिक जगतको अनुभूति पनि हुन्छ, ती सबैलाई खिचेर फेरि ब्रह्ममा जसले चित्त पुर्याउँछ, सहस्रय परम परमात्मा शब्द, त्यो सबैको आश्रय हो। यो आध्यात्मिक यम पुरुष, अब यहीँनिर आउँछ यो दुईटा श्लोक अलिक यस अध्यायको भनौँ सबभन्दा अलिक जटिल वेदान्तका कुराहरू यहाँ छन्। धेरै विस्तार त अब कति गर्न सकिएला, समय पनि विचार गर्नु पर्यो। यो आध्यात्मिक यम पुरुष, हाम्रा संसारको सृष्टि आखिर मूल रूपमा त एउटै तत्त्व परम तत्त्व परमात्मा नै हो। सृजम सृजम सृष्टोम एकसैव विचोदित भन्ने आउँछ भागवतमा, ठाउँ ठाउँमा यो आएको छ। म एउटा छु अनेक बन्छु भन्ने भगवानको इच्छा भयो, शिश्रिक्षा भयो। त्यसपछि एउटा आफू नै वस्तु बन्नुभयो, आफू नै कर्ता कारण कार्य सबै आफै बन्नुभएको, तर पनि व्यक्ति रूपमा अलग अलगमा आउँदा हामीले एकअर्कालाई अलग अलग सम्झन्छौँ। त्यही हो सृजम सृजम सृष्टि भिक्षा विचोदित। अब त्यो वास्तवमा भगवान एउटा अद्वय भने अद्वैत वेदान्तले एउटा मात्रै भगवान भन्ने मान्छन्। हामी पनि परमात्मालाई आफ्नो इष्टदेवलाई एउटा मात्रै, अरूलाई सबै अङ्ग भनेर मान्छौँ। तर वास्तवमा एउटा सर्वेश्वर तत्त्व, यहाँ पनि अनन्यताका पनि दुईटा तीन अवस्था छन् अनन्यताका पनि। भक्ति अनन्यताले भगवान पुगिन्छ, ब्रह्ममा पुगिन्छ भन्ने अर्थ सबै ठाउँमा छ। त्यो अनन्यताका नै तीन कोटि छन् है। यो चाहिँ धेरै पटक भन्नु पनि भनियो। एउटा चाहिँ तेस्रो श्रेणीको अनन्यता छ, जो प्रारम्भिक जन प्राकृतिक भक्तको लागि हो। पहिलो श्रेणीका तृतीय श्रेणीका भक्त, पहिलो भन्दा फेरि उल्टो पर्ला, प्राथमिक कक्षा भनौँ न, पहिला समयका भक्तहरू हुन्छन्। तिनीहरू चाहिँ के छ भने आफ्नो परमात्मा मात्रै सर्वश्रेष्ठ हो, अरू चाहिँ त भारे बोक्री हुन्, भारे बुरी हुन् भन्ने भावनाले चाहिँ आफ्नो परमात्माप्रति बडो दृढतासित पूजा गर्छ। घन्टा गणको कथा जस्तो आउँछ नि, अर्का देवताको नाम सुनिन्छ नि घन्टा घन्टा बजाउँदै हिँड्ने, त्यो अनन्यताको एउटा तेस्रो श्रेणीको रूप हो। अर्थात् पहिलो प्राकृतिक भक्तको सामान्य चाहिँ भक्तको अवस्था त्यो हुन्छ। त्यो चाहिँ त्यो प्रारम्भिक कक्षा जस्तै अहिलेको हिसाबले भनौँ भने 1 कक्षादेखि 8 कक्षासम्मको प्रारम्भिक शिक्षा जस्तो हो। त्यो नभइकन माथि जान त सकिँदैन, किनभने ककरा नपढिकन माथि त जानै सकिँदैन। त्यस कारण त्यो आधारभूत कुरा हो, त्यो एकदम जरुरी छ, तर त्यतिले मात्रै हुँदैन, त्योभन्दा माथि बढ्नुपर्छ भन्ने पनि बुझ्नु पर्यो। दोस्रो श्रेणीको अवस्था भक्त, दोस्रो श्रेणीको भक्त कस्तो हुन्छ भने मेरो प्रभु नै सबैको कारण हो, अरू देवताहरू जति छन् त्यो मेरा प्रभुका विभिन्न अङ्ग हुन् भने उसले अलिक उच्च दृष्टिले पूजा गर्न थाल्छ। उसको भावना फरक हुन्छ। पहिले कहिले मूर्तिमा मात्रै पूजा गर्छ भने उसले चाहिँ भगवानमा चाहिँ प्रत्येक प्राणीलाई भगवान उसमा चाहिँ एकदमसित प्रत्येक भगवानका भक्तहरूलाई बडो श्रद्धा गर्छ इत्यादि कुरा। भगवत भक्तका अवस्थाहरू भन्ने शीर्षकको चाहिँ पहिले भिडियो बनाइसके, धेरै पहिलेकै भिडियोमा छ, त्यसलाई हेर्न अनुरोध गर्छु, किन सबै कुरा दोहोऱ्याउन थाल्यो भने फेरि कुरा दोहोरिन्छ पनि। त्यस कारणले गर्दाखेरि दोस्रो श्रेणीको भक्त हो जसले आफ्नै परमात्माका विभिन्न अङ्ग हुन् भनेपछि जसरी हामीले शरीरका विभिन्न अङ्गलाई कसैलाई पनि हेला गर्दैनौँ, सबैलाई माया उत्तिकै हुन्छ, त्यसै गरी अरू देवी देवतालाई पनि सम्मान गर्छ, आफ्नो देवतालाई शिर ठान्छ र सबभन्दा बढी सम्मान गर्छ। त्यो चाहिँ दोस्रो श्रेणीको भक्तको अवस्था हो। उत्तम श्रेणीको भक्त त के हो भने सम्पूर्ण चराचर जगतमा एउटै मेरो परमात्मा मात्रै छ, निर्विकार निरञ्जन त्यो मात्रै छ, त्यसैका विभिन्न विभूति उसैका कृपा पात्र अरू सबै हुन् भनेर चाहिँ त्यो सम्झन्छ। यो चाहिँ अथवा अद्वैत दृष्टिमा चाहिँ के छ नि ब्रह्म सत्यम जगन मिथ्या, अरू केही पनि छैन, एउटा निराकार शून्य मात्रै छ भन्ने उसको दृष्टि छ। यो चाहिँ किसिमको चाहिँ तीन किसिमका भक्तको धारणा हुन्छ। उत्तम भक्त भनेको हामीले भक्तिको मार्गले हेऱ्यौँ भने पनि यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्ने भित्रै भावनामा जसको त्यो ओतप्रोत हुन्छ त्यो भावना, त्यो चाहिँ उत्तम भक्त हो। त्यस कारणले गर्दाखेरि त्यो अपाश्रय त प्राप्तव्य परमात्मा त्यही नै हो। ब्रह्मेति परमात्मेति भगवानेति शब्देति, जसलाई ब्रह्म भन्छन्, परमात्मा भन्छन्, भगवान भन्छन्, परमात्मा भन्छन्। त्रिपुटीमा के छ, त्यही परमात्मा नै त्रिपुटी बनेको हो वास्तवमा। जस्तै आँखाले देख्छ, एउटा देख्ने आँखा देख्ने साधन भयो, अनि देख्छ के भएका वस्तु भएन देख्छ, वस्तु फेरि त्यो के भयो साध्य भयो, हेरिने वस्तुहरू भए। अनि हेर्नेवाला को भयो? हेर्नेवाला आँखा मात्रै होइन, आँखाको भित्र त आँखालाई पनि आँखाको मालिक त चेतन तत्त्व छ। यहाँ चेतन नभए त मान्छे निदायो अथवा मऱ्यो भने त उसले केही सुसुतिया पो भने त्यसले केही देख्दैन। निदाएको बेला पनि भौतिक वस्तु यहाँ भएका केही देख्दैन, आँखा हेरी हेरी कोही निदाउँछन् नि, आँखा हेरी हेरी निदाए पनि तिनले बाहिरका दृश्य त केही पनि हेरेका देख्दैनन्। त्यस कारणले गर्दाखेरि आँखाले देख्नको लागि त्यहाँभित्रको चेतन तत्त्वसित त्यसको संयोग भइरहेको हुनुपर्छ, उसले अनुभूति हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आँखाले देख्नको लागि त्यहाँभित्र जुन चेतन तत्त्व हुन्छ त्यो चाहिँ अध्यात्म हो। यसरी अध्यात्म अधिभूत, अधिभूत भनेको शरीरमा रहेको आँखाको गोल भए, अध्यात्म भनेको अनि अधिदेव भनेको आँखाको ज्योतिको चाहिँ प्रतीक चाहिँ के हो, सूर्य चाहिँ अधिदेव हो। एउटै यसै गरी सबै छालाको चाहिँ स्पर्श गर्नु, त्यसको चाहिँ स्पर्शको इन्द्रिय छाला चाहिँ त्यसको चाहिँ त्वक इन्द्रिय भौतिक रूप भयो। अनि स्पर्श गर्ने वस्तु त्यसै अधिदेव भयो, अनि त्यसको स्वामी चाहिँ अध्यात्म भयो, त्यसको चेतन तत्त्व जसले अनुभव गर्छ अध्यात्म। यसै गरी सबै प्रत्येक इन्द्रियका अनुभूति हुन्छन्। योध्यात्मिको यम पुरुष सोसा विवादी दैविक यस्तत्र विचेत पुरुषो ह्यादि भौतिक। यही हो, यी तिनटै चिजलाई जसले चाहिँ एउटै परमात्माको रूप हो, फरक होइन भनेर बुझ्न सक्यो भने त्यो चाहिँ मुक्त भयो, त्यो भगवान्लाई उसले चिन्यो। अब यो र यो ठुलो भनेर चाहिँ त्यहाँ विवादमा पर्न थाल्यो, अल्मलियो भने त्यो चाहिँ यसैमा गोलमाल भयो, उसले चिन्न सकेन। जस्तै आँखा पनि आँखा त छ, उज्यालो छैन केही पनि देखिँदैन, उज्यालो त छ आँखा छैन भने पनि केही पनि देखिन्न, आँखा पनि छ उज्यालो छ वस्तु छैन भने के देख्नु? त्यस कारण एकमेकोत्तराभावे बस एउटा कुनै अभाव भयो भने अर्को वस्तु देखिँदैन। दृश्य द्रष्टा दर्शन तिनटै कर्म हुनु पर्यो। त्रिपुटी भनेको यो छुनेवाला छाला हुनु पर्यो, छोइने वस्तु अर्को हुनु पर्यो, अनि दर्शनिक क्रिया हुनु पर्यो। यी तिनटै चाहिँ अध्यात्म, अधिभूत, अधिदैव तिनै अवस्था भएपछि मात्रै त्यो वस्तुको अनुभव हुन्छ। यो सब कहिले अनुभव हुन्छ भने जब त्यो चाहिँ जाग्रत अवस्था र सपना अवस्थामा यो अनुभूति हुन्छ, सुसुप्तिमा हुँदैन। त्यहाँ अहङ्कार पनि सुतेको हुन्छ। त्यस कारणले गर्दा त्यस बेला मनका वृत्तिहरू, अन्तःकरणका वृत्तिहरू पनि सुतेका हुन्छन्, त्यसले गर्दा त्यो थाहा नै हुँदैन। हामी जागेको अवस्था हुनु पर्यो। सपना पनि त्यो हुन त बाहिरी संसारसित त्यो व्यक्तिको सम्पर्क हुँदैन, अन्तै देख्छ, तर पनि त्यसले चाहिँ अनुभव चाहिँ सुख दुःखको अनुभव गरिरहेको हुन्छ। त्यस कारण त वृत्ति समाप्त हुनको लागि चाहिँ त्यो सूक्ष्म शरीर पनि समाप्त भएको हुनुपर्छ। सूक्ष्म शरीरको विवेचना योभन्दा पहिलेको भिडियोमा, सायद दोस्रो तेस्रो भिडियोमै यो आएको छ सूक्ष्म शरीर विवेचना। त्यस कारण त त्रिपुटी नै त परमात्मा हो, उसैबाट यो सबै बनेको भन्ने चेतना आयो भने उसलाई अर्कालाई देख्दैन। जब सर्वम खल्लुइदम ब्रह्म अथवा नेह नानास्ति किञ्चन, यो जगतमा अर्को भन्ने चिज छँदै कोही कुनै छँदै छैन, एउटै परमात्मा हो भन्ने भावना आइदियो भने कसैले कसैलाई अन्याय पक्षपात गर्ने कुरा कल्पनै गर्नु पर्दैन। त्यस कारण त मुक्तिर्हित्वन्यथा रूपं स्वरूपेण व्यवस्थिति, मुक्तिको चाहिँ एकास्कन्धको जुन भने आफ्नो रूपलाई छोडेर मुक्तिर्हित्वन्यथा रूपम, संसारका प्रपञ्चका रूपहरूलाई छोडेर म ब्राह्मण हो, म क्षेत्रीय हुँ, म वैश्य हुँ, म ठुलो हुँ, सानो हुँ, म पढेको हुँ, नपढेको हुँ इत्यादिका जुन अभिमान हुन्छन्, यी त पछि जोडिएका उपाधि हुन्। कहीँ गयो, कुनै कुनै घरमा कहीँ गाउँमा गयो त्यो गाउँको नामबाट भन्यो, कहीँ कहीँ थरको नामबाट भन्यो, कहीँ जिल्लाको नामबाट भन्यो, कहीँ उसको पदबाट भन्यो, यिनी नाम त अस्थायी हुन्। त्यस्तै जस्तो यो चेतनले गर्ने चाहिँ जुन अनुभव हो, वास्तवमा चेतन त आत्माबाट आएको हो, आत्माकै अंश हो, परमात्माकै अंश चेतन तत्त्व जीवात्मा जुन यहाँ बसेको छ हामीसित। त्यस कारणले त त्यो बुझेरै संसारका चिज होइनन्। मेरो तत्त्व भनेको त म जानी त समुद्रमै हो, समुद्र परमात्मा हो, म पुग्ने त्यहीँ हो भने जसरी जड नदीहरू पनि कुदेर गएर समुद्रमा जान्छन्, त्यसै गरी हामी बडो लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ भने जस्तै नदी जड वस्तुहरू आफ्नो आधारतिर गएर दगुरेर पुगेका हुन्छन् र समुद्रमै पुग्छन्, विलिन हुन्छन्। तर चेतन भएको मान्छे चाहिँ झन् तीन बल्ड्याङ लड्छ, झन् आफै लोटेर बर्बाद भइरहेछ। यो चाहिँ चेतनाको कुरा हो। यस्तत्र भए विच्छेद, यो र अध्यात्म र अधिभूत र अधिदेवको विच्छेद कसले गराउँछ? शरीरका अङ्गबाट चाहिँ अलग अलग देखिन्छन्, तिनलेबाट छुट्टिन्छ। जस्तै वस्तु छ भने आँखाले देख्छ, वस्तु नै छैन भने कसरी देख्छ? त्यो वस्तु अलग हो, द्रष्टा अलग हो, अनि दर्शन क्रिया अलग हो भन्ने कुरा त यो यिन तिनवटा सत्ता हुँदाखेरि मात्रै थाहा हुन्छ। जीव नै छैन भने लासले सुन्दैन, लासले देख्दैन, त्यो पनि भएन। अनि वस्तु त छ, चेतन पनि छ, तर अब चाहिँ देख्नुलाई त इन्द्रियको शक्ति त्यहाँ छैन भनेपछि त्यो सम्भव हुँदैन। त्यस कारण यी तिनटै तत्त्वको संयोग भयो भने मात्रै यिनी सबै कुराको उपलब्धि हुन्छ, सफल हुन्छ, देख्न सकिन्छ, अनुभूति गर्न सकिन्छ, छुन सकिन्छ, जिब्रोबाट रसको अनुभूति हुन्छ इत्यादि हुन सक्छ। त्यो छैन भने हुन सक्दैन। एकमेव तराभवे अब त्रितमे तत्र वेद सवेद स आत्मा स्वाश्रय आश्रय, यो तिनटै अवस्थालाई जसले जान्छ त्यो आश्रय हो, त्यो स्वाश्रय छ, त्यो आत्मा परमात्मा हो। यहाँ आत्मा भन्नाले अब यसपछिको आत्मा भनेको हाम्रो व्यष्टिमा व्यक्तिगतमा रहने आत्मा हो भने जीव अंश हो। त्यो आत्मा परमात्मालाई पनि आत्मा भनिएको छ ठाउँ ठाउँमा। त्यसमा त्यो आत्मा सबैको आत्मा हो, त्यो स्वाश्रय छ, अपाश्रय छ, जसको लागि कुनै आश्रय चाहिँदैन, हामीलाई उसको सहारा चाहिन्छ। त्यस कारण त्यो आश्रय, त्यो ब्रह्मको चाहिँ यसरी चिन्न सकियो भने अहम ब्रह्मास्मि भन्ने अवस्थाले चाहिँ निराकार निर्गुणबाट पुगेर पनि त्यो मान्छे आनन्दमा पुग्न सक्छ। सुसुप्तिमा पुग्यो, जस्तै जाग्रतमा भयो, स्वप्नमा पनि आनन्द देख्यो, उतिखेर पनि त्यो पनि पर्न सक्छ। तर सुसुप्तिमा पुग्यो भने के हुन्छ नि, मान्छे त्यसलाई सुख पनि थाहा हुँदैन, दुःख पनि थाहा हुँदैन, अनि जाग्दाखेरि शरीर चङ्गा हुन्छ। त्यस कारण त्यसलाई पनि मोक्ष भनिएको छ। त्यसमा मोक्षकै अवस्था हुन्छ, उसले केही पनि थाहा पाउने मग्न हुन्छ, आत्मामा आफै रमण मधुबातारिता आनन्दमा मग्न हुन्छ। अब भगवान्हरू भक्तहरू भगवान्को लीला हेरेर भगवान्को धाममा पुगेर चार प्रकारका पाँच प्रकारका सालोक्य साठी समीप्य सारूप्यमच्युत दियमान न गृह्णन्ति बिना मत्सिवनम जना भन्ने तृतीय स्कन्ध भागवतमा आएको छ। सारूप्य मुक्ति भगवान्कै रूप मुक्ति पाउनु भगवान् जस्तै बन्नु, सालोक्य भगवान्कै लोकमा गएर बस्नु पाउने है, सामिप्य भगवान्को नजिकमा उस्तै रूप भएर भगवान् शङ्खचक्र गदाधरमा चतुर्भुज नै बस्दै उस्तै राम्रो भएर बस्नु पाउने। लक्ष्मीपतित्व र सर्वेश्वरत्व हुँदैन, अरू सबै भगवान्का सबै प्रभाव त्यहाँ उनीहरूलाई प्राप्त हुन्छन् भनिएको छ। सर्वेश्वरत्व र लक्ष्मीपतित्व चाहिँ हुँदैन, श्रीपतित्व चाहिँ त्यति दुईवटा चिज हुँदैन। किन सम्पूर्ण पर नदी गएर समुद्रमा मिसिए भन्दैमा नमिसिँदासम्म त समुद्र त्यो समुद्र त हुँदैन, नदी त नदी नै हुन्छ, सानै हुन्छ, मिसिएपछि समुद्रै भइहाल्यो। त्यो त्यस कारणले गर्दाखेरि जीवात्माले परमात्मासित मिसिनको लागि के गर्नु पर्यो भने हामी समाजमा मिल्नको लागि के गर्नु पर्यो, यसलाई अर्को रूपमा उदाहरणबाट बुझ्न सकिन्छ। म र मेरो भन्ने अभिमान राख्यो भने त्यो असामाजिक बन्छ, घर र परिवारलाई आफ्नो देख्न थाल्छ, नेताले जस्तै भ्रष्टाचार गर्न थाल्छ, बिग्रिन्छ। किन बिग्रिन्छ? म र मेरो भन्ने, यो मेरो घर म भन्ने अभिमानले गर्दा बिग्रिने हो। होइन, मेरो कर्तव्य म भनेको आत्मा हो, त्यो आत्मा भनेको परमात्मा हो। जसरी नदी समुद्रमा जानु छ त्यसरी म पनि परमात्मामा मिल्ने हो। त्यस कारण परमात्मा मिल्ने बाटो यति नै हो कि कुनै पनि प्राणीमाथि कसै पनि कुनै पनि प्रकारले अहित नगरे सकेसम्म सबैको हित गर्नु नै मेरो कर्तव्य हो। म त्यसैको लागि धरतीमा मानव बनेर आएको भन्ने चेतना भएर सबैले मानवीय कर्तव्य गरिदिने भने त्यसले भगवान्लाई प्राप्त गर्न सक्छ। यो मुक्तिका कुरा भागवतका कथा शिक्षाका सिद्धान्तका सार संक्षेपमा यहाँ प्रस्तुत गरियो। अनि भगवान् त्यसरी गरेपछि एउटा ब्रह्माण्ड 24 तत्त्व सबै भयो, प्रकृतिसँग त्यसपछि त्यसमा त्यो भगवान्ले चाहिँ जल सृष्टि गर्नुभयो, कारण जल, त्यसमा त्यो अण्ड बसिरह्यो धेरै वर्ष, सहस्र परिवत्सरान 1000 वर्षसम्म रह्यो भनेको छ। त्यसपछिबाट अनि केही पनि त्यहाँ नभएपछि अनि तृतीय स्कन्धको 26औं अध्यायमा छ सबै अङ्गहरू त्यसका चाहिँ सबै त्यहाँभित्रका तत्त्वहरू सबै अलग अलग निस्किँदै आफ्नो शक्ति देखाउन थाले। कसैले पनि त्यो विराट पुरुष उठेन। सहस्र शिरका पुरुष सहस्राक्ष सहस्रपाद उठ्न उठेपछि जब चेतन तत्त्व पस्यो त्यसपछि भगवान् प्रविष्ट हुनुभयो। त्यो चाहिँ अण्डको त्यसमा शरीर जलाशयमा सुतेको चाहिँ त्यो ब्रह्माण्ड रूपी चाहिँ भगवान् विश्व विराट भगवान् उठ्नुभयो। त्यसपछिबाट सबै सृष्टिको चाहिँ यो प्रपञ्च भयो। अनि भगवान्को पूजा आराधना पद्धति यिनीहरू चले। त्यस कारण त हामीहरूले पनि हामी सुतेका बेलामा सुसुप्तिको अवस्थामा हामी केही गर्न सक्दैनौँ, सपनाका अवस्थामा अनेक थरीका अनुभव गर्छौँ। संसारका विषयका सुखलाई चाहिँ हामीले चाहिँ गौण ठानेर हल्का ठानेर हाम्रो लक्ष्य कहाँ हो, त्यो लक्ष्य भनेको ईश्वर बस्दछ गहिराइमा, सतह भन्छ कति दूर। वास्तवमा आनन्द कुन बेला आउँछ त हामीलाई ख्याल गरौँ त। जब हामीले सपनामा देख्नुभन्दा पहिले कुनै चिज सोचेका छौँ भने सपनामा त्यही देखिन्छ। दुःख परेको मनमा गडाएर छ भने दुःखैमा परेकै सपना देख्छ। राजा भयो भने रङ्क भएको छ, उसमा आउँछ नि उसको कथा के अरे जनक राजाको भिखारी भएको सपना देखेर त्यस्तो प्रश्न गरेको कुन सत्य हो भनेर। त्यस कारण त्यही अवस्था सबैलाई हुन्छ। राजा भयो नि कङ्गाल भनेको सपना दुःख पाएको हुन्छ, कङ्गाल पनि दरबारको महाराज बनेर बसेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी पनि सम्राट हुन सक्ने परमात्माकै अंश हौँ, हामी परमात्माकै स्वरूपमा मिल्ने हो भन्ने चेतना भयो भने केही नभए पनि सम्राट भइन्छ। आफ्नै चाहिँ उसमा स्वानन्द तुष्ट, स्वानन्द लाभ परितुष्ट इदम विजयात, आनन्दमा मग्न भएपछि संसारका प्रपञ्च उसलाई हुँदै हुँदैन। जब त्यो चिनेन भने मान्छे म र मेरो भन्नाले हामी दुःख पाउने हो। त्यस कारण यो बिर्सिने हो भने वास्तवमा सोचौँ त कति कोसिस गर्यो, जति कोसिस गरे पनि कुनै काम बन्दैन। कहिले ईश्वरको इच्छा छ, प्रारब्ध अनुकूल छ भने सजिलै बन्छ। त्यस कारण त हामी कर्ता होइनौँ भने कर्तृत्वको अभिमान छोड्यो भने हामी चाहिँ संसार भगवान्को नजिक हुन निकै सजिलो छ। भागवत कथाहरूको यिनी सब यसरी बताइयो। अनि भगवान् त्यहाँबाट उठेपछि सबै सृष्टि भयो। त्यसपछि भगवान् सबै सृष्टिका विशेष वर्णन छ। धेरै ठाउँमा यही द्वितीय स्कन्धको पञ्चम अध्यायदेखि 5, 6, 7 अवतारहरूका वर्णन पनि गरिए। फेरि तृतीय स्कन्धमा फेरि यिनी कुरा फेरि दोहोरिन्छन्। सामान्य श्रोतालाई कसैलाई कति उही कथा दोहोऱ्याए जसलाई प्रसङ्ग यसै गरी प्रश्नकर्ताहरू फरक फरक भएको हुनाले यी प्रश्नहरू आउँछन्। जति जति माथि गएछ उति उति विस्तृत रूपमा फेरि तिनै प्रश्नहरू व्याख्या हुँदै गएको छ। त्यस कारण यही प्रश्न ब्रह्मकल्पमा चाहिँ अब चाहिँ पद्मकल्पमा चाहिँ ब्रह्मकल्पको कुरा भयो, अब पद्मकल्पको कथा चाहिँ अब अर्को चाहिँ सुरु हुन्छ। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने सृष्टि एउटा सृष्टि ब्रह्माजीको एक दिन बित्दाखेरि शास्त्रको परिभाषा अनुसार चतुर्युग सहस्रान्ते ब्रह्मणो दिन मुच्यते है, सकल्प मुनयात्र चतुर्दश विषाम्पते, जसमा 14वटा मनुहरूको पुरा आयु बित्छ। अर्थात् 4 अरब 32 करोड वर्ष हाम्रो बित्दाखेरि ब्रह्माजीको 12 घन्टा बित्छ। सन्ध्या सन्ध्यांश सबै जोड्दाखेरि ठ्याक्कै त्यति हुन्छ। 4 अरब 32 करोड वर्ष बित्दाखेरि ब्रह्माजीको ठ्याक्क चाहिँ सन्ध्या र सन्ध्यांशसहित बिहानको सन्ध्या सन्ध्यांश र बेलुका गर्दाखेरि 4 अरब 32 करोड वर्ष बित्छन्। त्यतिलाई 14ले भाग गरौँ, एउटा मनुको आयु हुन्छ। त्यतिसम्म उहाँको नाम र कीर्ति रहन्छ, काम हुन्छ, उहाँको प्रभाव रहिरहन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अनि त्यो ब्रह्माजी फेरि सुत्नुहुन्छ, 12 घन्टा उ गर्नु भने 12 घन्टा सुत्नुहुन्छ ब्रह्माजी। ब्रह्माजी सुतेको बेला जगत चाहिँ के हुन्छ भने यी 24 तत्त्व सुरक्षित नै रहेका हुन्छन्, तर अरू चाहिँ प्राणीहरू केही पनि बाँकी रहँदैन। ब्रह्माजी सुत्दाखेरि ती सबै ब्रह्माजीमा गएर सुत्छन्, केही पनि रहँदैनन्। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ अब भगवान मिल्ने जति मुक्तात्मा भएर भगवान मिल्ने भयो, न स्वर्ग आदिमा जाने भयो, जति स्वर्ग भोगको छ त्यस बिचमा सृष्टि हुँदैन, ब्रह्माजी सुतेको समयमा सृष्टि हुँदैन। अनि यिनी तत्त्व चाहिँ रहिरहेका हुन्छन्। अनि ब्रह्माजीको आयु पनि हाम्रै आयुले चाहिँ यस्तै किसिमले भन्दा ब्रह्माजीको पनि दिन हाम्रो 4 अरब 32 करोड वर्षको ब्रह्माजीको एक दिन हुन्छ भने त्यत्तिकै रात हुने हुनाले त्यही बेला त्यति वर्षसम्म त्यत्तिकै सृष्टि हुँदैन, त्यस्तै अन्धकार त्यस्तै रूप रहन्छ, भगवान्को ज्योति एउटा मात्रै रहन्छ। परमात्माका भक्त दिव्य भक्तहरूले वैकुण्ठमा उहाँलाई चाहिँ आफ्नो चाहिँ रूपमा विराट रूपमा देख्न सक्छन्। सशङ्ख चक्रम सकिरीट कुण्डलम यही रूपमा देख्न सकिन्छ। किनकि यथामा प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्, मलाई जसले जुन रूपले देख्न चाहन्छ मैले त्यही रूपले चाहिँ उनीहरूलाई दर्शन दिन्छु भनिएको छ। यसबारेमा जस्तै अहिले मैले वेदान्तको चतुश्लोकीको व्याख्या गर्दाखेरि अद्वैतको पक्षमा त धेरै व्याख्या गरेँ, वैष्णव पक्षमा चाहिँ भन्ने कुरा छुटेछ। वास्तवमा वैष्णवको पक्षमा चाहिँ के हो भने मिथ्या भने जुन संसारलाई मिथ्या नै भने नि अद्वैतले, वास्तवमा वैष्णवको मत त्यो मिथ्या होइन। मिथ्या भनेको कस्तो हो भने जुन होइन त्यो देखिन्छ, त्यो ठानिन्छ, जो हो त्यो देखिँदैन, बुझिँदैन। जस्तै यसलाई यसरी शङ्करजीले भनेको, शङ्कराचार्यले भनेको मिथ्या वास्तवमा मैले बुझेको के हो भने जस्तै हामीले खेती गर्छौँ, खेती बिउ छर्यो, बिउ छर्दाखेरि बिउ त चाहिँ बिउको आकार अर्कै हुन्छ, बिउ चाहिँ गेडा हुन्छ, त्यो गेडा देखिँदैन। अनि केटाकेटीले देख्यो भने त्यो उम्रिँदा घाँस, धान, गहुँ इत्यादि जुन छ त्यो घाँसकै रूपमा उम्रिन्छ, घाँसकै रूपमा उम्रिन्छ। अनि किसानले देखेको छ कसै गोरु घर चर्न थाले, लो मेरो खेतीमा चाहिँ मेरो धानमा अन्नमा मकै ल्याएर चराइदिनु तैँले भन्ने गाली गर्छन्, झगडा गरिहाल्छन्। देख्ने बच्चाले त त्यसलाई त घाँसै देखिरहेको हुन्छ। हो त्यस्तै जस्तो संसारलाई अयथारूप अर्को रूपमा देख्नुलाई त्यहाँ मिथ्या भनिएको, वास्तवमा सर्वथा मिथ्या भनिएको होइन भन्ने वैष्णव आचार्यको व्याख्या छ। दुवैको समन्वय गर्दा मैले के बुझ्छु भने यो यसबारेमा पहिले जन्माद्यस्यको व्याख्यामा पनि म यसबारेमा केही आफ्नो मती चर्चा गरेको छु। त्यो के भने भक्ति ज्ञान वैराग्यको माइक्रोस्कोप लगाएपछि उसले स्थूल रूपमा भगवान्कै दिव्य रूप देख्न सक्छ। जस्तै मैले शिक्षक हुँदाखेरि अरूले भूगोल पढाएको देख्दाखेरि माइक्रोस्कोप प्रयोग गरेको मैले देखेको थिएँ। त्यहाँ चाहिँ विज्ञानको शिक्षकले सानो चाहिँ उसको चाहिँ बिउ त्यहाँ ल्याएर देखाएको, त्यसको त विशाल विशाल बरको रुखको चाहिँ आकार प्रकारै देखिने, त्यस्तो देखिने, ठुलो देखिँदो रहेछ। त्यस्तै जस्तो भगवान्का भक्तले भक्ति ज्ञान र वैराग्यको चाहिँ त्यो माइक्रोस्कोपले चाहिँ हेर्दाखेरि विराट बरको रुखलाई, बरको बिउलाई, पिपलको बिउलाई पनि विराट रुखको रूपमा देख्न सक्छ। अहिले निराकार भन्ने मान्छेले त्यसको आकार त रुखको त कुनै आकार हुँदैन, त्यति सानो बिउमा त्यसै हातैमा बिलाउने, त्यसमा कुनै आकारै हुँदैन। उनीहरूले आकार नदेखिएर रुखको जस्तो आकार हो त्यस्तो नदेखियो उनीहरूले निराकार भनियो, त्यो पनि सही छ। हाम्राहरू भगवान् सशङ्ख चक्रम साकार हुनुहुन्छ भने विराट रूपमा त्यो सूक्ष्म दर्शक यन्त्र लगाए, भक्ति ज्ञान वैराग्यको सूक्ष्म दर्शक यन्त्र लगाएर हेरेपछि त्यही देखिन्छ। त्यस कारण दुवैको मत ठिक छ भन्ने कुरा बुझिन्छ। यसरी भगवान् चाहिँ यो सृष्टि चाहिँ गर्नुभयो, सबै थरीका देव देवता अनि त्यहाँबाट भूत प्रेत, योभन्दा पहिले जुन पाँचौँ अध्याय पनि बताइयो, सबै सृष्टि गरियो भगवान्ले गर्नुहुन्छ भन्ने कुरा। त्यो सृष्टिका कुरा कतिपटक दोहोऱ्याउँ र अनि प्रकृतिका जति सृष्टि भए अमुनि भगवत रूपे मया ते अनुवर्ण्यते उभय अपि न पश्यन्ति माया सृष्टि व्यवस्थित। यी वास्तवमा स्थूल सृष्टि र सूक्ष्म सृष्टि पनि वास्तवमा मायाकै सृष्टि हो। मेरो नजर परेर मायाबाट यिनी कर्म हुन्छन्। जस्तै बिजुली, हुन त बिजुली जड हो, यहाँ बिजुलीले उदाहरण दिए ठ्याक्कै त मिल्दैन, किन दृष्टान्त दाष्टान्त त्यस्तै पुरै त कहिले पनि मिल्दैन। तर बुझौँ एकछिनले मान्यो कि बिजुली पनि चेतन, बिजुली कुनै चेतन तत्त्व हो। अब अरू चाहिँ जरी यन्त्र उपकरण त जड हुन्, सबैले जानेकै छ। यी उपकरणहरूलाई बिजुलीले नचाइदिन्छ, जस्तो चाहे त्यही गराइदिन्छ। हिटरमा लगाए तपाइदिन्छ, पङ्खा लगाए हावा दिन्छ। त्यस्तै गरी त्यो प्रकृतिले परमात्माको तेज पाएपछि त्यसरी प्रकृतिले काम गर्ने, प्रकृतिले पङ्खाले हावा दिने काम पङ्खाले गर्छ, तताउने काम हिटरले गर्छ, सेलाउने काम फ्रिजले गर्छ। त यो प्रकृति हुने यिनीहरू यिनले गर्छन्। तर त्यहाँ दिने ऊर्जा दिएको त त्यो अर्कै बिजुलीले हो। हो त्यस्तै परमात्मा त्यो भित्र रहेको परमात्माले नै वास्तवमा गर्ने हो, यिनी साधन मात्रै हुन्। त्यस कारण यो सबै बुझ्यो भने अमुनि भगवत रूपे माया सृष्टि व्यवस्थित, यी भगवान्बाट सृष्टि गरेका प्रकृतिका स्थूल रूप भनेको जगत रूप, सम्पूर्ण चराचर जगत रूप र सूक्ष्म रूप भनेको प्रकृतिका तन्मात्रा रूप। तन्मात्रा त ब्रह्माजीको 50 वर्ष, ब्रह्माजी 100 वर्ष नहुँदा तन्मात्राहरू त रहिरहन्छन्। त्यस कारण तन्मात्राको रूप यिनी पनि सबै प्रकृतिबाट भएका हुन्। त्यस कारण त माया सृष्टि व्यवस्थित उभय पनि नगिणन्ति, दुइटैलाई कुनैलाई लिँदैनन्। वास्तवमा यीदेखि म पर हुँ भनेर आत्मालाई चिनेर भक्तहरू ज्ञानीहरू त भक्तहरू भगवानमा लीन हुन्छन्, ज्ञानीहरू ब्रह्ममा लीन हुन्छन्। यसरी चाहिँ यो कथा पद्मकल्प कथा, अब ब्रह्मकल्पको कथा, अब पद्मकल्पको कथा अब तृतीय स्कन्धको पहिलो अध्यायबाट सुरु हुन्छ। जाने अब सर्ग अनि चतुर्सर्ग, चतुर्स्कन्ध विसर्ग अनि पञ्चस्कन्ध, त्यसपछि यिनी क्रमले पछि प्रस्तुत गरिनेछ। त्यहाँ चाहिँ तृतीय स्कन्धको सुरुमा चाहिँ विदुर र मैत्रेय यही ज्ञानका कुरा परीक्षित महाराजले जुन सोध्नुभएको छ ती प्रश्न त्यही ठ्याक्कै ठ्याक्कै प्रश्न विदुर नाम अष्टम अध्याय भनेर मैले जुन यहाँ आठौँ अध्यायको प्रश्न राखेँ नि, तिनी प्रश्न अझ थप प्रश्न पनि विदुरजीले मैत्रेयजीसित सोध्नुभएको छ। ती प्रश्नका उत्तर उहाँले दिनुभएको छ। दुईटाको संवादमा तृतीय र चतुर्थ स्कन्ध पुरा हुन्छ। ती प्रश्नहरू मैले यथाक्रमले प्रस्तुत गर्नेछु भनेर भगवान् शुकदेवजीले राजालाई भन्नुभयो, शौनकादि ऋषिहरूसित सूतजीले भन्नुभयो। अब त्यो भोलि नै पर्सिको भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः, जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।